अत्याधिक तरलतामा रहेको अर्थतन्त्रलाई गतिशील बनाउन नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत गरेको संशोधनका प्रावधानले सकारात्मक सन्देश प्रवाह गरेको छ। नीति संयन्त्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गरी अर्थतन्त्रमाथि उठाउन मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका हुन्छ। संशोधित प्रावधानहरूलाई प्रभावकारी कार्यान्वयन, अनुगमन र बजार मनोविज्ञानलाई सकारात्मक दिशातर्फ लैजाने विश्वासको वातावरण निर्माण अबको आवश्यकता हो।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत गरेको संशोधनले देशको समग्र आर्थिक व्यवस्थापनका चुनौती र समाधानप्रतिको प्रतिबद्धतालाई झल्काएको छ। बाढी पहिरोबाट प्रभावित क्षेत्रका उद्यम तथा व्यवसायका लागि कर्जा पुनर्संरचना सहज बनाउने, व्यक्तिगत कर्जाको सीमा र जोखिम व्यवस्थापनलाई कडाइ गर्ने, लघु कर्जाको पहुँच विस्तार गर्ने तथा नियमन अनुसारका ऋणका ब्याजदर समायोजन गर्ने जस्ता व्यवस्थाहरूले बैंकिङ क्षेत्रलाई अहिलेको आर्थिक परिवेशसँग सन्तुलित ढङ्गले अघि बढ्न मद्दत पुर्याउने प्रष्ट देखिन्छ। तर यति मात्रले अर्थतन्त्र चलायमान बन्न सक्दैन। यसका लागि नेपाल राष्ट्र बैंकले थप सक्रिय, दूरदर्शी र समन्वयात्मक भूमिका निर्वाह गर्न जरुरी छ। बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट प्रभावित क्षेत्रका उद्यमी तथा व्यवसायीहरूलाई कर्जा पुनर्संरचना गर्ने व्यवस्था निकै सकारात्मक छ। प्रभावित ऋणीका नगद प्रवाह र आयको विश्लेषण गरी कम्तीमा 10% ब्याज असुल गरी चैत मसान्तसम्म पुनर्संरचना सक्नुपर्ने प्रावधानले बैंकहरूलाई जोखिम व्यवस्थापनमा सचेत गराएको छ भने ऋणीलाई पनि राहत प्राप्त गर्ने बाटो खुल्ने देखिन्छ। यसले उत्पादनशील क्षेत्रलाई पुनर्जीवन दिन सहयोग पुर्याउनेछ। तर यसका लागि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई आवश्यक निर्देशन र अनुगमन कडाइका साथ अवलम्बन गर्न आवश्यक छ, जसबाट राहतको सुविधा लक्षित समूहसम्म पुग्न सकोस् र दुरुपयोग हुनबाट बचाउन सकियोस्। घ वर्गका वित्तीय संस्थालाई कृषि, लघु उद्यम र व्यवसायका लागि प्रति व्यक्ति 15 लाख रुपियाँसम्मको लघु कर्जा उपलब्ध गराउन सक्ने व्यवस्था महत्त्वपूर्ण छ। ग्रामीण अर्थतन्त्र, विपन्न समुदाय र सूक्ष्म उद्यमहरूलाई सघाउने यस प्रकारका कर्जाले औपचारिक वित्तीय पहुँच विस्तार मात्र गर्दैन, स्थानीय स्तरको आर्थिक चक्र पुनर्जीवन गर्न पनि मुख्य भूमिका खेल्छ। तर लघु कर्जा क्षेत्र परम्परागत रूपमा जोखिमयुक्त मानिँदै आएको हुँदा यसका लागि राष्ट्र बैंकले घ वर्गका संस्थाहरूलाई प्रविधिगत क्षमता, जोखिम मूल्याङ्कन तथा वित्तीय साक्षरता अभिवृद्धिमा सहयोग गर्नु आवश्यक हुन्छ। केही ऋणका दर 6%बाट 5.75%मा झारिएकाले सङ्कटग्रस्त क्षेत्रमा कर्जा सस्तो बनाउनेछ, जसले लगानी गर्ने वातावरणमा केही सकारात्मकता थप्ने अपेक्षा गर्न सकिन्छ। तर समग्र रूपमा हेर्दा आर्थिक तरलता अहिले बैंकिङ क्षेत्रमा पर्याप्त भए पनि वास्तविक क्षेत्रमा लगानी पुग्ने दर न्यून छ। तरलता बैंकहरूमै थन्किरहेको, सरकारी खर्च समयमै नआउने, आयात घट्दा राजस्व कमी हुने र निजी क्षेत्रको लगानी मनोबल कमजोर हुँदै गएको यथार्थलाई मध्यनजर गर्दा मौद्रिक नीति मात्रले आर्थिक गतिविधि बढाउन सक्दैन। यसका लागि राष्ट्र बैंक, अर्थ मन्त्रालय, निजी क्षेत्र तथा स्थानीय निकायबीच समन्वय आवश्यक छ। नेपाल राष्ट्र बैंकको मुख्य भूमिका अहिले दुई तहमा देखिन्छ। एकातिर बैंकिङ प्रणाली सुरक्षित, स्थिर र अनुशासित बनाइराख्नु पर्ने छ भने अर्कोतिर आर्थिक गतिविधि बढाउन कर्जा विस्तारलाई सन्तुलित र सक्रिय बनाउनु पर्नेछ। तरलता पर्याप्त भएको परिस्थितिमा कर्जाको माग नबढ्नु अहिलेको ठूलो चुनौती हो। लगानीमा विश्वासको अभाव, उद्योगमा लागत बढ्नु, विद्युत र पूर्वाधारका समस्या, समयमा राजस्व बुझाउने अनुशासित प्रणाली कमजोर हुनु जस्ता विषयहरू समाधान नभएसम्म बैंकको रकम वास्तविक क्षेत्रमा प्रवाह हुन सक्दैन। नेपाल राष्ट्र बैंकले सरकारलाई वित्तीय अनुशासन सुधार गर्न, बजेट खर्च गति बढाउन तथा निजी क्षेत्र मैत्री वातावरण निर्माण गर्नका लागि नीतिगत सुझाव दिन कठोर हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।